हे सम्झनाले यो छाती चरकानी कहिले होला परदेशी फरकनी रामदी पुल तर्नी बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने। आहा, नमस्कार अनि धेरै धेरै हार्दिक हार्दिक स्वागत अभिवादनसँगै बिसौनीको श्रृङ्खला पर्खेर बस्नुभएका समस्त समस्त तपाईँ लोक पारखी अनि दोहोरी पारखी श्रोतामाझ हामी हाजिर भइसकेका छौँ, जोडिसकेका छौँ अनि सबैजना आरामै पनि हुनुहुन्छ होला। आराम गर्दछौँ अनि रहनुहोला, हाँसी खुसी रहनुहोला। के गर्दै हुनुहुन्छ है, के कस्तो काममा व्यस्त हुनुहुन्छ हिजो आज? धेरै प्रदेशतिर रहनुभएका दाजुभाइहरूलाई पनि मिठो माया अनि धेरै धेरै सम्झना गरिदिइसक्नु भएको छ। यतिखेर हाम्रो फेसबुक लाइभमा धेरै धेरै श्रोता साथीहरू जोडिसक्नु भएको छ। सबैजनाप्रति निकै नै आभारी छु है। र धेरैजनाले प्रतिक्रिया पनि पठाइसक्नु भएको छ हामीलाई। यतिखेर विनोद खड्का हुनुहुन्छ, हेलो नमस्ते, म कुवाकोटबाट भन्नुभएको छ, धेरै धेरै धन्यवाद है विनोदजी। प्रशान्त धामी हुनुहुन्छ, नाइस भन्नुभएको छ। महेश पाल सन्चै भनेर सोध्नु भएको छ। महेशजी एकदम ठिक छु, तपाईँलाई पनि सन्चै छ होला। ओम बाबु हुनुहुन्छ यतिखेर, गुड मर्निङ हजुर भन्नुभएको छ, हजुर शुभ प्रभात र sweet voice and nice song भन्नुभएको छ। महेशजी तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद टक्र्याउँछौँ र मिठा मिठा प्रतिक्रिया पठाउनु भएको छ। सँगै हामीसँग यतिखेर टेलिफोन सम्पर्कमा पनि कोही मित्र आइसक्नु भएको छ र तपाईँ यतिखेर देश विदेशको जुनसुकै कुनाबाट हामीलाई निहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ, सबैजना कार्यक्रममा जोडिन सक्नुहुनेछ, जसका लागि तपाईँले 98 10 65 55 56 98 को बाटो भएर आउन सक्नुहुनेछ भन्दै फोन लाइनमा आउनुभएको आजको पहिलो मित्रलाई स्वागत गर्छु। नमस्ते।
हेलो दिदी, नमस्ते नमस्ते नमस्ते।
नमस्ते हजुर, कसको आवाज, कहाँबाट?
म यता सम्झिरहने मान्छे बैतडीको सिगासदेखि हो दिदी, रमिता धामी।
बैतडीको सिगासबाट रमिता धामी सन्चै हुनुहुन्छ रमिताजी?
एकदम कुशल मङ्गली छु भन्नुपर्छ दिदी। बरु आफूलाई सुनाइदिनु न महाकाली एफएमको के छ नि हाल खबर?
म पनि एकदम ठिक छु, एफएम परिवार सबैजना ठिक छौँ। अनि तपाईँ लगायत बैतडीतिरको हालखबर सुन्न पाए हुन्थ्यो रमिताजी?
एकदम ठिकै छ दिदी, हामीहरू त ठिकै छ, तर कोरोनाको त्रास चाहिँ एकदम बढिरहेछ भनौँ है।
कोरोनाको त्रास चाहिँ एकदमै छ। हुन्छ, राम्रोसँग बस्नु होला, आफ्नो पनि ख्याल गर्नु होला है।
हजुर।
हुन्छ, हामी यतिखेर अब रमिताजीको भाकातर्फ लाग्छौँ। तपाईँले ल्याउनु भएको भाका सुरु गर्नुहोस् न।
खासै त आउँदैन, तैपनि सानो प्रयास गर्छु ल।
हुन्छ ल, सुरु गर्नुहोस् है त।
बोलीले हँसाउन कति जानेको, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै कहाँ पर्यो आली चाल छ कि काली, सानो माया जाल चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे तिमीले साथ भेटेसी अन्त टाढा टाढा भाकी हौ मसँग चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे मनमा माया कति भन न भेट्न आउँछु, कुन ठाउँ भन न चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे के छ के छ मायालु तिम्रो सुर आउ भो यतै, भेटौँला कञ्चनपुर चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे अरूलाई त आऊ, अरूलाई त यता
चिया छानेको बोलीले हँसाउन कति जानेको। रमिताजी मिठो भाका रह्यो, बैतडीबाट सहभागिता पनि जनाइदिनु भयो, साह्रै खुसी लाग्यो तपाईँलाई धेरै। अब हाम्रो सम्झनातर्फ लाग्छौँ अनि छुट्टिन्छौँ। कसलाई सम्झिन चाहनुहुन्छ?
यस्तो छ हजुर दिदीलाई। अनि प्रविधिमा बस्नुभएको को हुनुहुन्छ?
प्रकाशजी हुनुहुन्छ आज प्रविधिमा।
प्रकाश दादालाई नि सम्झिन चाहे र फोन लाग्दैन किन होला नि भन्न चाहे, फोन गर्नु होला नि भन्न चाहे। अनि जसले मलाई रमिता भनेर चिन्छन् उहाँ सम्पूर्णलाई रमिताको तर्फबाट सम्झना भन्दै छुट्टिन्छु।
रमिताजी छुट्टिन्छौँ, नमस्ते। रमिता धामी बैतडीको सिगासबाट जोडिनु भएको थियो र निकै नै मिठो भाका उहाँको रोजाइमा परेको थियो। हाम्रो टेक्निसियन मित्र आज प्रकाशजी हुनुहुन्छ हामीसँग। रमिताजीको सन्देश उहाँले पाइसक्नु भएको छ। रमिताजी प्रतीक्षा गर्नुहोला, कार्यक्रमपछि चाहिँ प्रकाशजीको फोन आउनेछ है। र अहिलेको क्रममा मैले अर्को मित्रलाई स्वागत गरेँ। कुन ठाउँबाट को हुनुहुन्छ? हजुर नमस्ते।
हजुर नमस्ते,
हजुर को बोल्दै हुनुहुन्छ, कहाँबाट?
भगवतपुरबाट पदम सिंह रेडियो।
पदम सिंह एरी भगतपुरबाट। अनि पदमजी सन्चै हुनुहुन्छ तपाईँ?
हजुर आराम हुनुहुन्छ?
एकदम ठिकठाक छौँ। अनि के छ नयाँ नौलो हालखबरहरू?
ठिक छ दिदी, यस्तै बाँचिएछौँ भन्नु आजसम्म, अब भोलि के हुन्छ थाहा छैन।
केही पनि हुँदैन, राम्रोसँग बस्नुहोला है, एकदमै सुरक्षित भएर बढी भिडभाड भएको ठाउँमा नजाउँ होइन, सकिन्छ भने अरूलाई पनि जान नदिउँ है।
हजुर हुन्छ
पदमजी हुन्छ, यतिखेर सुरु गर्नुहोस् न है त।
हुन्छ दिदी, यो कोरोना भाइरस सम्बन्धी एउटा मैले गाना रचना गरेको छु दिदी, त्यो म वाचन गर्छु है।
हुन्छ हुन्छ, हस्, गुनगुनाउनुहोस्।
हे कतै कुनै देश र चोखो, देश र चोखो, कोरोना भाइरसले नछोको महामारी, सङ्कटबाट जोग्यौँ है मेरो बिन्ती छ, सङ्कटबाट जोग्यौँ है दाजु भाइ मेरो बिन्ती छ।
हे हुन्न त्यसै डरार आतिन, डरार आतिन, सचेत भसी सकिन्छ जोगिन महामारी छ, सङ्कटबाट जोगियौँ है सबजना बिन्ती छ, सङ्कटबाट जोगियौँ है सबजना बिन्ती छ।
हे 2076 साल, 76 साल, हामी सबैको बन्दैछ काल महामारी छ, सङ्कटबाट जोग्यौँ है दाजु भाइ मेरो बिन्ती, सङ्कटबाट जोग्यौँ है दाजु भाइ मेरो बिन्ती छ।
हे जुन दिन भाइरस फैलियो चिनबाट, फैलियो चिनबाट, भोक निद्रा छैन त्यो दिनबाट महामारी छ, सङ्कटबाट जोगियौँ है सबजना हाम्रो बिन्ती छ, सङ्कटबाट जोगियौँ है सबजना हाम्रो बिन्ती छ।
हे बनाउ सकी आफ्नो ठाउँबाट, आफ्नो ठाउँबाट, हटाउ यो भाइरस राष्ट्रबाट महामारी छ, सङ्कटबाट बचौँ है सब मेरो बिन्ती छ, सङ्कटबाट।
आहा पदमजी, पदमजी, पदम सिंह ऐरी हुनुहुन्थ्यो हामीसँग यतिखेर अहिलेको क्रममा भगतपुरबाट जोडिनु भएको थियो। निकै नै समसामयिक भाका पनि गुनगुनाउँदै हुनुहुन्थ्यो। आफ्नै शब्दमा उहाँले सिर्जना गरेर ल्याउनु भएको भाकामा हामी पनि रम्दै थियौँ। यतिखेर हाम्रो पदमजीको फोन काटियो। धेरै धेरै धन्यवाद पदमजी, एकदमै खुसी लाग्यो मिठो भाका तपाईँले आफैले रचना गरेर लिएर आउनुभयो है। एकदमै होइन, अब अहिले एउटा विश्व नै आक्रान्त रूपमा छ, कोरोना भाइरसले सबैलाई सताइरहेको छ। आफू पनि बचाउँ, सकेसम्म अरूलाई पनि बचाउँ, हामीले यही नै भनिरहेका छौँ शुभारम्भदेखि नै। र अहिलेको क्रममा टेलिफोन लाइनमा अर्को मित्रले हामीलाई सम्झिनु भएको छ, स्वागत गर्छौँ उहाँलाई। कुन ठाउँबाट को हुनुहुन्छ? नमस्ते। हजुर नमस्कार।
कोरोना भाइरस चीनबाट भयो, कोरोना भाइरस चीनबाट भयो। कोरोनाका कारण आज हजारौँ मानिसको ज्यान गयो, मानिसको ज्यान गयो। जालमा परेको माछी जालमै अल्झिरहेको छ, जालमा परेको माछी जालमै अल्झिरहेको छ। जति कोरोनालाई हटाउ भन्यो उति बल्झिरहेको छ, जति कोरोनालाई हटाउ भन्यो उति बल्झिरहेको छ। हेलो दिदी नमस्ते, डोटीदेखि कमला भन्नुपर्छ।
कमला डोटीबाट। अनि सन्चै हुनुहुन्छ कमलाजी?
हजुर एकदमै सन्चो भन्नुपर्छ। अनि हजुर सन्चो हुनुहुन्छ?
म एकदम ठिक छु। अनि के छ हाम्रो कमलाजी लगायत डोटीतिरको नयाँ नौलो हालखबर?
यस्तै छ भन्नुपर्छ, कोरोनाको परिरहेको छ भन्नुपर्छ, यस्तै छ भन्नुपर्छ।
अनि डोटीको ठ्याक्कै कुन ठाउँबाट सम्झिनु भयो कमलाजी हामीलाई यतिखेर?
बडीबर गाउँपालिका 3 बाट हो।
बडीकेदार गाउँपालिकाबाट भन्नुभयो हो।
हजुर
अनि अरू खबर सबै ठिकठाक छ नि त्यतातिर?
हजुर, सब स्वास्थ्य ठिकै छ हजुर।
हुन्छ कमलाजी, हामी कार्यक्रमतिर लाग्छौँ यतिखेर। अब कुन भाका लिएर आउनुभएको छ सुरु गर्नुहोस् न है।
प्रयास गर्छु ल।
हस्।
सधैँ जस्तो धेरै नै ज्यान जानी परदेशीको के सुन्छौ कहानी, कसले सुन्छ परदेशीको व्यथा, कसले सुन्छ परदेशीको वेदना र व्यथा, लेखाउ भने सानो इतिहासमा कथा, लेखाउ भने भन्छ सानो इतिहासमा कथा।
हे मनमा माया अथाह बोकी हिँड्नु पर्ने चाहना सब रोकी, कसले सुन्छ परदेशीको, सुन्छ परदेशीको व्यथा, लेखाउँ भने बन्छ सानो इतिहासको कथा, कसले सुन्छ परदेशीको व्यथा, लेखाउँ भने बन्छ सानो इतिहासको कथा।
आफ्नो मनलाई दिन रात रुवाउँदै, घाममा पसिना चुहाउँदै, कसले सुन्छ परदेशीको परदेशीको लेखाउ भने भन्छ सानो इतिहासमा कथा, लेखाउ भने भन्छ सानो इतिहासमा कथा।
ल कमलाजी, तपाईँलाई धेरै धेरै धन्यवाद है, मिठो भाका गुनगुनाइदिनु भयो, खुसी लाग्यो एकदमै। र अब चाहिँ कार्यक्रम मार्फत हामी सम्झना समर्पणतर्फ लाग्छौँ। तपाईँले कसलाई सम्झिन चाहनुहुन्छ?
सम्झिनु पर्दा कलेजमा बस्ने रेडियो सुनेर साथी सम्पूर्ण रेडियोलाई पनि अनि परदेशमा बस्नुभएको मेरो दादा बाबाहरूलाई धेरै धेरै सम्झेको छु। परिवार सम्झिँदै चाहन्छु। हस्त नमस्ते।
हवस् त, नमस्ते। कमला आउनुभएको थियो हामीसँग यतिखेर डोटीको बडी केदारबाट है, र मिठो भाका पनि लिएर आउनुभएको थियो होइन। आफ्नै रोजाइमा पर्न सफल भएको मिठो भाका गुनगुनाएर छुटिनु भएको छ। धेरै धेरै धन्यवाद, एकदमै हृदयदेखि नै आभारी छु तपाईँप्रति, सधैँभरि सम्झिनुहोला। त्यति मात्र नभइकन प्रत्यक्ष फेसबुक लाइभ मार्फत धेरै धेरै श्रोता साथीहरूले हेरिदिनु भएको छ, धेरैले माया गरिदिनु भएको छ, कति धेरैजनाले प्रतिक्रिया पठाउनु भएको छ र कति धेरैजनाले कल गर्न हामीले मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ, तर कुन ठाउँबाट भनेर ठ्याक्कै तपाईँहरूले चाहिँ छुट्याइदिनु भएको छैन है। कल गर्न मिल्छ र धेरै साथीहरूले देशदेखि विदेशसम्म रहेर पनि माया गरिदिनु भएका सबैजनालाई एकदमै धन्यवाद है। र अहिलेको क्रममा चाहिँ अर्को मित्रलाई मैले स्वागत गरेँ, को हुनुहुन्छ? नमस्ते।
कोरोनाको डर साह्रै लागिरहन्छ, तिम्रो याद पनि आइरहन्छ, खैरे खैरे निमागे अन्तै माया बस्यो कि निर्माया हुनै छाड्यो भेट। कोरोनाको डर साह्रै लागिरहन्छ, डर साह्रै लागिरहन्छ, घरि तिम्रो याद सानो आइरहन्छ, खैरे निमागे अन्तै माया बस्यो कि निर्माया हुनै छाड्यो भेट।
आऊ घरभित्रै बसे है, बसे है, तिमीले पनि आफ्नो हाल राखे है निमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
रासन छैन पकाउन खानलाई, पकाउन खानलाई, सानो बन्छौ बाहिर नजानलाई, खैरे निमागे अन्तै माया बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै माया बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे कुरा बुझ्न हामीले पर्ने, हामीले पर्ने, विश्व नै छ सङ्कटमा के गर्ने खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
ए उसो भए भन के गर्ने त, भन के गर्ने त, कोठाभित्रै भोग भोग्दै मर्ने त, खैरे निमागे अन्तै माया बस्यो कि माया हुनै छाड्यो भेट। अन्तै माया बस्यो कि माया भेट।
आहा, अन्तै दिल बस्यो कि निर्माया छाड्यो भेट। नमस्ते हजुर,
हजुर, म गणेश जोशी गड्डा चौकीबाट।
गणेशजी सन्चै हुनुहुन्छ नि?
आराम छु। अनि हजुरको के छ हालखबर महाकाली सरको?
एकदम एकदम ठिकठाक छौँ, सबैजना आरामै छौँ, सबैको खबर ठिकठाक छ। अनि तपाईँहरूको चाहिँ के छ?
हजुर एकदमै ठिक छ हजुर। अब लकडाउनको पालना भइरहेछ अनि घरमै छु म अहिले।
हुन्छ, अब राम्रोसँग घरमा होइन, बाहिरतिर नजाउँ, यति नै हो है। अरू खबर खाबर सबै ठिकै छ नि गणेशजी है?
हजुर
सबै ठिकै छ नि?
हजुर, अब लगभग ठिकै छ हजुर। कतै यसो दुखेको खबरहरू पनि छन् अनि कतै सुखी खबर पनि छन्। ठिक ठिकै छ। अब जे जस्तो भयो अहिले गराएको हामीले भोग्न नै पर्ने अवस्था छ।
हो एकदमै। अब यो कसैले दिएको चोट होइन होइन, अब समयले जतिखेर जुन चोट दिन्छ हामीमा सहन सक्ने क्षमता हुनुपर्छ है। अब एकदमै नेपालमा पनि 30 जनामा सङ्क्रमित भेटिसकेको छ।
हजुर
हामी एकदमै आफै सेफ भएर बस्नुपर्छ अहिलेको अवस्थामा होइन। उसले यो गरेन अनि फलानुले गरिदिए हुन्थ्यो भन्दा पनि हामी आफू सुरक्षित भयौँ भनेपछि सबै सुरक्षित भइन्छ है। गणेशजी धेरै धेरै धन्यवाद, मिठो भाका गुनगुनाइदिनु भयो अनि समसामयिक विषयमा कुरा पनि गर्न पाइयो, खुसी लाग्यो।
हजुर
र अब चाहिँ हामी गणेशजीको सम्झनातर्फ लाग्छौँ।
हजुर,
कसलाई सम्झिन चाहनुहुन्छ यतिखेर?
सम्झिन्छु हजुर सबैलाई, परिवारलाई, सम्पूर्ण दाजुभाइ दिदीबहिनी साहित्य प्रेमीलाई र अनि यो कोरोना पीडितहरूलाई पनि अलिक भगवान्ले साथ दियोस् भनेर सम्झिन्छु, छुट्टिन्छु। नमस्ते हजुरभाइ।
हवस् त गणेशजी, छुटिन्छौँ, नमस्ते। होला आगामी दिनमा आउँदा श्रृङ्खलामा पनि यसरी नै तपाईँलाई हामीले बिसौनीमा समेट्न पाऊँ, जोडाउन पाऊँ होइन बिसौनीमा, अनि तपाईँले लिएर आउनुभएका मिठा भाकाहरू सुन्न अनि सुनाउन पनि पाऊँ साथीहरूलाई। र धेरै धेरैजनाले हामीलाई अत्याधिक माया गरिदिनु। रेडियो महाकाली 96.2 मेगाहर्जको विद्युतीय तरङ्ग मार्फत हामीलाई सुनिरहनु भएको छ। हाम्रो कभरेज एरियाभन्दा भित्र रहनुभएका मित्रहरूले, यद्यपि हामीबाट टाढा रहनुभएका इन्टरनेट अनलाइनको www.radiomahakali.com र मोबाइल एप महाकाली FM 96.2बाट पनि हामीलाई सुन्न सक्नुहुनेछ भने त्यसै गरी प्रत्यक्ष फेसबुक लाइभमा धेरै धेरै श्रोता साथी जोडिनु भएको छ। धेरैले अत्याधिक माया गरिदिनु भएको छ, धेरैजनाले हामीलाई प्रतिक्रिया पठाउनु भएको छ है। अब प्रतिक्रिया पढ्न त हामीले पाउँछौँ पाउँदैनौँ होइन, तैपनि हामीले सकेसम्म धेरैजनाको मैले माथितिर प्रतिक्रियाहरू पनि लिइसकेको छु। धेरैजनाले कार्यक्रम राम्रो लाग्छ भनेर हामीलाई प्रतिक्रिया पठाउनु भएको छ होइन, अनि धेरै माया गरिदिनु भएको छ है। र पक्कै पनि अब परदेशतिर रहनुभएका दाजुभाइहरूले चाहिँ हामीलाई धेरैले म्यासेज पठाउनु भएको छ, यतिखेर फेसबुकमा कमेन्ट गरिदिनु भएको छ। प्रत्यक्ष फेसबुक लाइभमा जोडिनु भएका सबैप्रति हामी एकदमै आभारी छौँ। अनि कति धेरैजनाले सोध्नु भएको छ हामीले कल गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। मैले तपाईँलाई अघि नै पनि कार्यक्रमको शुभारम्भमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर दुईवटा बाटोहरू रहेका हुन्छन् तपाईँका लागि, 98 10 65 55 56, 98 68 51 59 50 को बाटो हामीले खुला गरिसकेका हुन्छौँ। यही बाटो भएर तपाईँ बिसौनीमा जोडिन सक्नुहुनेछ र आइसकेपछि तपाईँले लोक भाका त्यस्तै गरी दोहोरी भाकाका विधामा पर्न सफल भएका जुनसुकै भाका पनि तपाईँले सकभर त तपाईँले लिएर आउनुभएका भाकाहरूमा हामी छोटो मिठो दोहोरी भाका गुनगुनाउने प्रयास पनि गर्छौँ। विशेषतः हामीले कार्यक्रममा समय मिलेसम्म लोक भाका त्यस्तै गरी दोहोरी भाकाहरूलाई उठाउने प्रयास पनि गर्छौँ। हामीलाई टाढा टाढाबाट माया गरिदिने धेरै धेरै श्रोता साथी हुनुहुन्छ, सबैजनाले हेर्नुभएको छ यतिखेर होइन। र अहिलेको क्रममा टेलिफोन सम्पर्कमा पनि कोही मित्र जोडिसक्नु भएको छ, उहाँलाई मैले स्वागत गर्छु। कुन ठाउँबाट को हुनुहुन्छ? हजुर नमस्कार।
हजुर नमस्कार,
हजुर कसको आवाज होला, कहाँबाट?
म काठमाडौँबाट।
सन्तोष भन्नुभयो,
हजुर
काठमाडौँबाट सम्झिनु भयो सन्तोषजी, पक्कै पनि हामीलाई लाइभमा हेरिराख्नु भएको छ हो।
हजुर, लाइभमा हेरिरहेको थिएँ, त्यही भएर हजुरलाई सम्झेको।
एकदमै खुसी लाग्यो, धेरै धेरै धन्यवाद, टाढाबाट सम्झिनु भयो हामीलाई है। एकदमै स्वागत छ तपाईँलाई कार्यक्रममा होइन त?
हजुर हजुर धन्यवाद।
काठमाडौँतिर अलिकति हामीलाई बताइदिनुहोस् न, लकडाउनले के कस्तो असर गरिरहेको छ, लकडाउनको पालना कस्तो भइरहेको छ सन्तोषजी?
काठमाडौँतिरको अहिले चाहिँ लकडाउनको अवस्था राम्रै छ, सबैले पालना गरिरहेको अवस्था छ। अरू सब ठिक छ भन्नु पऱ्यो। अब त्यहाँतिर कस्तो छ होला केही जानकारी?
यतातिर पनि अब ठिकै छ है। उसो त हामी पश्चिमी सिमानाका गड्डा चौकी नजिक नजिक पनि छौँ, यतातिर पनि पूर्ण रूपमा लकडाउन छ होइन।
हजुर,
अब 2-3 दिन भइसक्यो कञ्चनपुर जिल्ला पुरै सिल भएको अवस्था पनि छ है। जस्तो सरकारले घोषणा गरेको।
अब घर चाहिँ त्यहीँ पऱ्यो, त्यही भएर धेरै कुरा जानकारी हुँदा बेटर हुन्छ कि जस्तै।
एकदमै धन्यवाद तपाईँलाई। ए तपाईँ यहाँ, तपाईँको घर चाहिँ यता, अहिले बसाइ चाहिँ काठमाडौँ भन्न खोज्नुभयो हो?
हजुर हजुर, घर चाहिँ महेन्द्रनगर हो, म चाहिँ बसाइ चाहिँ अहिले काठमाडौँ।
ए घर चाहिँ महेन्द्रनगर यतैको छ। अब काठमाडौँमा हुनुहुन्छ अनि अब केही अप्ठ्यारो त पक्कै पनि छ होला, अहिलेको अवस्थामा सबैजना अप्ठ्यारैमा हुनुहुन्छ, तैपनि राम्रोसँग बस्नु होला, सम्झिनु भयो हामीलाई खुसी लाग्यो।
हजुर हजुर हजुर
अनि कार्यक्रममा अब जोडिसकेपछि हामी लोक भाका गुनगुनाउने गर्ने गर्छौँ। सन्तोषजी, के कस्तो तयारी छ? आज पहिलो दिन पनि रहेको छ तपाईँको।
हजुर हजुर, त्यो पहिले पनि भएको होला। अब त्यति चाहिँ मलाई त्यति आउँदैन भन्नु पऱ्यो। अब चाहिँ नेक्स्ट टाइम चाहिँ अब पर्फेक्ट भएर चाहिँ आउनुपर्छ होला कि।
हुन्छ, हामी अब नेक्स्ट डे होइन, अब आउने दिनहरूमा भोलिका श्रृङ्खलाहरूमा सम्झिनु भयो भने पक्कै तपाईँको भाका सुन्छौँ। सन्तोषजी, अहिले चाहिँ काठमाडौँमा रहेर तपाईँ कञ्चनपुरमा रहनुभएका घर परिवारहरूलाई सम्झना छोड्दै छुट्यौँ है।
हजुर हजुर, सबैलाई घर परिवार आफ्नो साथीहरू सबैलाई शुभचिन्तकहरूलाई सबैलाई राम्रोसँग बस्नु होला, आफ्नो केयर गर्नु होला भन्न चाहन्छु होइन।
हुन्छ, त अहिलेलाई हामी छुट्टिन्छौँ। नमस्ते। सन्तोष हामीसँग यतिखेर जोडिनु भएको थियो काठमाडौँबाट, कञ्चनपुरकै मित्र, मैले काठमाडौँबाट सम्झिरहेको छु भनेर पनि भन्नुभएको थियो। निकै नै माया गरिदिनु भएको छ हामीलाई सबैजनाले। यतिखेर धेरै मित्रहरूले हामीलाई प्रतिक्रिया पठाइराख्नु भएको छ होइन। कति धेरै धेरै श्रोता साथीहरूले अब कमेन्ट पढिदिनुहोस् भन्नुभएको छ, अब धेरैजनाले पठाउनु भएको छ है। यतिखेर तपाईँले माया गरिदिनु भएको छ, तपाईँको मायालाई हामीले सम्हालिरहेका छौँ, समेटिरहेका छौँ। तर सबैजनाको कमेन्ट पढ्दाखेरि चाहिँ कार्यक्रमको समयसम्म हामीले चाहिँ भ्याउँदैनौँ, किनकि धेरैजनाको प्रतिक्रिया रहेको छ अनि कसैले को चाहिँ पढ्ने कसैको नपढ्ने होइन, सबैजनालाई समेट्नु पर्यो। सबैजनालाई समेट्दाखेरि कार्यक्रमको समय अवधिभित्र हामीले तपाईँ सबैजनाको कमेन्ट पढ्न सक्दैनौँ कि भन्ने चाहिँ हामीलाई लागिराखेको छ। र अब चाहिँ पक्कै यो बसाइलाई बिट मार्नु पनि पर्छ। कार्यक्रमको निर्धारित समय अब आजका लागि लगभग लगभग समाप्त पनि हुन लागिसकेको छ। हामी अब यतिन्जेलसम्म फोन सम्पर्कमा समेटिनु भएको मित्रहरू हुनुहुन्थ्यो आज हामीसँग। रमिता धामी बैतडीबाट जोडिनु भएको थियो, बैतडीको सिगासबाट आज।
त्यस्तै गरी पदम सिंहरी हामीलाई भगतपुरबाट सम्झिनु भएको थियो। त्यस्तै कमला आउनु भएको थियो डोटीको बढी केदारबाट। गणेश जोशी हामीलाई गट्टाचौकीबाट सम्झिनु भएको थियो भने सन्तोष हुनुहुन्थ्यो काठमाडौँबाट सम्झिनु भएको थियो। फोन सम्पर्कमा जोडिनु भएका सबैजनालाई धेरै धेरै धन्यवाद र विशेष धन्यवाद टक्राउनै पर्छ फोन प्रयासमा लाग्नुभएका तपाईँ र यतिकै हामीलाई रेडियो सुनेर बिसौनीलाई माया गरिदिनु भएका तपाईँ सबैलाई र अझै धन्यवाद यतिन्जेलसम्म प्रत्यक्ष फेसबुक लाइभ मार्फत हामीसँग जोडिएर हामीलाई माया गरिदिनु भएका तपाईँ सबैलाई। हे निष्ठुरीकै याद आयो फेरि नपाउनु रहेछ र यति धेरै दिल बसेको, याद आयो फेरि बादल भित्र लुकेको जुन हेरी मन परेको फुल खसेको, तिमलाई मैले नपाउनु रहेछ र यति धेरै दिल बसेको, तिमलाई मैले नपाउनु रहेछ र यति धेरै दिल बसेको। निर्धारित समय अवधिभरि प्रविधि कक्षबाट साथ दिने प्राविधिक मित्र प्रकाशजीलाई पनि धन्यवाद। विशेष धन्यवाद जति अहिलेसम्म हाम्रो फेसबुक लाइभमा जोडिनु भएको थियो तपाईँ सबैलाई धन्यवाद टक्र्याउँदै भोलिको श्रृङ्खलासम्मका लागि बिदा माग्छु। रेडियो महाकालीसँगै रहनुहोला, जहाँ हुनुहुन्छ आफ्नो ख्याल गरेर राम्रोसँग बस्नुहोला। हवस् त, नमस्कार।